नमस्कार, कार्यक्रम स्थानीय जनसरोकारमा तपाईँलाई स्वागत छ। म नबिन धमला। दर्शकवृन्द, स्थानीय तहको दिगो विकास र रूपान्तरणका लागि स्थानीय तहका जनप्रतिनिधिहरू कसरी लागिरहेका छन्? मूलत तीन तहका सरकार छन् मुलुकमा। मुलुकको विकास र समृद्धिका लागि तिनै तहका सरकारहरूले आफ्नो भूमिका निर्वाह गरिरहेका छन्। फलस्वरूप यसको नतिजा क्रमिक रूपमा आइरहेको छ। 7.5 वर्ष भयो सङ्घीयताको अभ्यास भएको। 7.5 वर्षमा विशेष गरी अपेक्षित रूपमा परिवर्तन हुन सक्यो? आज आम नागरिकको प्रश्न यही रहेको छ। यस कार्यक्रम मार्फत स्थानीय तहको दिगो विकास र समृद्धिमा केन्द्रित रहेर निरन्तर बहस गरिरहेको छु। आज भने उदयपुरको लिम्चुङबुङ गाउँपालिकाको दिगो विकास सम्भावना समृद्धिमा केन्द्रित रहेर संवाद गर्नेछु। यसका लागि आज मसँग हुनुहुन्छ गाउँपालिका अध्यक्ष मेजर राई। कार्यक्रममा तपाईँलाई स्वागत छ।
धन्यवाद नवीनजी।
तपाईँको दोस्रो कार्यकाल, प्रश्न छोटो छोटो गर्छु, जवाफ मजाले दिनु होला तपाईँले।
ठिकै छ।
दोस्रो कार्यकाल स्थानीय तहले विकास र रूपान्तरणका काम कसरी गरिरहेका छन्?
मुख्य कुरा त यो लामो समय एउटा संघीयता कार्यान्वयन आयो। कार्यान्वयन आएसँगै लिम्चुमुङको समस्याहरू के हुन् र त्यसको समाधान के हो, लिम्चुमुङसँग सम्भावना के छ र त्यसलाई कसरी हामीले जनताको जीवनसँग जोड्ने र त्यहाँको आर्थिक समृद्धिसँग जोड्ने भन्ने हिसाबले हामीले काम अहिले गरिरहेका छौँ। विशेष त
स्थानीय तहले अपेक्षित रूपमा काम गर्न सके? आम जनताले जुन 74मा स्थानीय तहमा जनप्रतिनिधि आइसकेपछि यति परिवर्तन हुन्छ, यति युवाहरूले रोजगार पाउँछन्, समृद्धिको आधार यहाँ छ भनेर जुन परिकल्पना गरेका थिए नि, आज यथार्थमा साबित भयो अवश्य।
त्यो त एउटा कोरा कागजको रूपमा चाहिँ देशैभरि ल्याएको कुरा हो होइन। तर कुरा के भन्दा अहिले दोस्रो कार्यकाल दौडिरहेछ देशैभरि स्थानीय तह। तपाईँ स्थानीय तहको हिसाबले तपाईँले सोधिराख्नु भएको छ होइन, अभ्यासले गर्दा त्यसले गर्दाखेरि के छ भने जुन ठाउँमा चाहिँ त्यहाँको जनताले चाहिँ असल चाहिँ नेतृत्वहरू चयन गर्यो त्यो ठाउँ त तपाईँको चाहिँ एउटा समृद्धिको लाइनमा गएको छ नि।
सङ्घीयताको अभ्यासको पनि कुरा जोडौँ।
त्यो एउटा उदाहरणको रूपमा लिम्चुमुङलाई पनि लिन सकिन्छ। लिम्चुमुङ हिजो एउटा यो देशमा चिनजान एउटा रेकग्नाइज थिएन नि, तर आज लिम्चुमुङ गाउँपालिका हरेक युवा पुस्ताहरूको चाहिँ जिब्रोमा चाहिँ लिम्चुमुङ एउटा पर्यटकको नयाँ गन्तव्यको रूपमा अगाडि बढिरहेको छ। र लिम्चुमुङले चाहिँ तपाईँको कृषि र पर्यटनबाट एकै पुस्तामा गाउँलाई समृद्ध बनाउने भन्ने हिसाबले चाहिँ काम गरेको कारणले गर्दाखेरिमा देशमा थुप्रै चाहिँ तपाईँको युवा नेतृत्वहरू आउनुभएको छ। जुन ठाउँमा अलिक भिजन भएको भिजन बोकेका चाहिँ जो नेतृत्वहरू आउनु भएको छ स्थानीय सरकार प्रमुखहरू, उहाँहरूले त राम्रो काम गरेको देखिरहेको छु मैले चाहिँ।
लिम्चुङमा के राम्रो काम गर्नुभयो तपाईँले अध्यक्ष? तपाईँले जति अहिले भन्नुभयो 74मा स्थानीय तहको चुनाव पनि जितेर आउनुभयो, 79मा पुनर्निर्वाचित हुनुभयो, होला राम्रै काम गर्नुभयो। यो कुराहरू त अरू स्थानीय तहले अनुसरण गर्न सक्छन्, तर तपाईँको अभ्यास के छ? तपाईँले कसरी लिम्चुङलाई समृद्ध बनाउँदै हुनुहुन्छ? यो देशमा धेरै नारा मात्रै लाउने नेताहरू आए, काम गर्ने नेताहरू भेटिएनन्। तपाईँले कसरी काम गरिरहनु भएको छ बताउनुहोस्।
अब यस्तो छ, अब के छ भने लिम्चुमुङ चाहिँ अरूकोसँग तुलना हुँदैन होइन, हामी हाम्रै अवस्थासँग तुलना गर्ने हो। हाम्रो प्रतिस्पर्धी हामी भित्रैको अभावहरू, हिजोको समस्याहरूसँग हामी अहिले लडिरहेका छौँ, अगाडि बढिरहेका छौँ र हामी जित्दै अगाडि बढिरहेका छौँ। मुख्यतः हिजो लिम्चुमुङ गाउँपालिका चाहिँ तपाईँको एउटा नयाँ नाम हो चाहिँ। हामी आफैले यो संघीयता नयाँ नेपाल पछाडि लिम्चुमुङ गाउँपालिका नामाकरण हामीले गऱ्यौँ। र हिजो लिम्चुमुङ चाहिँ एउटा अँध्यारो, त्यहाँ बत्ती भन्ने कुनै कुनै भूभागमा थिएन। अहिले लिम्चुमुङ गाउँपालिका उज्यालो लिम्चुमुङ गाउँपालिका चाहिँ अहिले चाहिँ बनेको छ चाहिँ। यो सँगै चाहिँ तपाईँको घर घरमा बत्ती पुगेको कारणले गर्दाखेरि शिक्षामा पनि राम्रो भएको छ, पढ्नको लागि लेख्नको लागि चाहिँ इन्टरनेट थिएन, आज इन्टरनेट कारणले गर्दाखेरि विद्यार्थीको पढ्ने प्याटर्न पनि चेन्ज हुँदैछ। भनेपछि यो CSN भन्ने संस्था छ, त्यो संस्थासँग गाउँपालिकाले चाहिँ साझेदारी गरेर जगदेखि शिक्षा सुधार कार्यक्रम लागू गरेको छ। र सानो सानो बच्चाहरूले चाहिँ सुविधा सम्पन्न सहरको चाहिँ बच्चाहरू भन्दा पनि राम्रो वातावरणमा चाहिँ तपाईँको चाहिँ तल चाहिँ मन्टेश्वरीदेखि 1 2 3 सम्म चाहिँ अहिले राम्रो चाहिँ अहिले शिक्षाको चाहिँ अवसरहरू प्राप्त गरिरहेको छ। कृषिमा हिजो
होइन, शिक्षामा प्रवेश गरौँ, यसलाई अलिक बिट मारौँ मजाले।
ठिक छ,
शिक्षाको कुरा गरिरहँदाखेरि सामुदायिक विद्यालयको गुणस्तर वृद्धिका लागि तपाईँहरूको अहोरात्र प्रयत्न रह्यो, रहिरहनेछ हो।
रहिरहन्छ एकदमै।
अब तपाईँले प्रविधि मैत्री शिक्षाको कुरा गर्नुभयो। आज प्रविधि ह्वात्तै आयो, शिक्षकहरूमा त्यो अभ्यास देखिएन जुन चाहिँ प्रविधिसँग लड्न सक्ने क्षमता है, थुप्रै ठाउँमा त्यो समस्या छ। आज शिक्षकभन्दा विद्यार्थी अपडेट भएर कक्षा जाने यो ट्रेन आइसक्यो हेर्नुहोस्। यो अवस्थामा शैक्षिक गुणस्तर वृद्धिका लागि लिम्चुङबुङमा तपाईँले कस्तो भूमिका खेलिरहनु भएको छ, कसरी परिवर्तन हुँदैछ?
अब यस्तो छ, मैले अघि पनि भने मुख्य कुरा त हामी शिक्षालाई जगदेखि सुधार गर्ने हिसाबले सिएसएनसँग हामी साझेदारी कार्यक्रम गरिरहेका छौँ, एउटा कुरा। दोस्रो कुरा पूर्वाधारहरू राम्रो बनिसकेको छ। तेस्रो कुरा चाहिँ के छ भन्दा हिजो चाहिँ सबै सूचना चाहिँ शिक्षकमा मात्रै हुन्थ्यो, त्यो कारणले गर्दाखेरि त्यस्तो हुन्थ्यो। तर आज सूचना सबैको हात हातमा भएको कारणले गर्दा विद्यार्थीहरूसँग पनि धेरै खालको सूचनाहरू चाहिँ रहेको छ। त्यसले गर्दाखेरि एक त हामी जगदेखि सुधार गर्दैछौँ र हामीले यो 5-7 वर्ष दुई कार्यकालसम्म अनुभव गर्दाखेरि जुन खालको शिक्षा छ यो शिक्षाले चाहिँ यो लाइफ स्किल भएन। अहिले चाहिँ कस्तो भन्दा चाहिँ डिग्री चाहिँ तपाईँको के भन्दा चाहिँ तपाईँको सिपसहितको डिग्री होइन, लाइफ स्किल सहितको डिग्री तपाईँको चाहिँ हामी त्यो दिशातिर अगाडि बढ्नुपर्छ भन्ने हिसाबले हामी अगाडि बढिरहेका छौँ। र हाम्रो रिसर्चले चाहिँ के भनेको छ भने अब चाहिँ सिपयुक्त चाहिँ विद्यालय चाहिँ एउटा नमुना विद्यालय पालिकामा चाहिँ स्थापना गर्नुपर्छ, जुन कुराले चाहिँ हरेक मान्छेले चाहिँ आफ्नो घरको समस्या, आफ्नो गाउँको समस्या आफै लड्न सक्ने, भिड्न सक्ने र समाधान गर्न सक्ने मान्छेहरू ननिकालेसम्म समृद्ध गाउँ बन्दैन भन्ने हिसाबले आगामी वर्षबाट चाहिँ हामी त्यो योजनामा अगाडि बढ्दैछौँ। र हामीसँग अहिले विगतमा चाहिँ हामीसँग बिनी थिएन, तर अहिले चाहिँ हाम्रो एकदमै युथ प्रतिभावान व्यक्तित्व जो गोविन्द कार्की भन्ने चाहिँ बिनी पनि आउनु भएको छ, उहाँले एकदमै राम्रो प्लान गरिराख्नु भएको छ। र हामी यसमा चाहिँ देशमै एउटा नयाँ विद्यालय, नयाँ कन्सेप्टसहितको विद्यालय र देशमा ग्रामीण भेगहरू विघटन भइरहेको छ, ती विघटन हुने चाहिँ रोक्ने र ग्रामीण भेगलाई चाहिँ एउटा चाहिँ समृद्धिको आधार चाहिँ विद्यालयको मार्फत चाहिँ अभियान दिन सक्ने विद्यालय चाहिँ लिम्चुमुङले हामी आगामी दिनमा बनाउँछौँ।
अध्यक्ष, डेटामा भनिदिनुहोस् न, तपाईँले शैक्षिक गुणस्तर वृद्धिमा पनि एउटा विद्यार्थीको आकर्षण, अभिभावकको आकर्षण विगतको तुलनामा यति प्रतिशत बढ्यो, यति सङ्ख्या बढ्यो, हाम्रा सामुदायिक विद्यालय यति छन्, त्यसमा तपाईँको निजी विद्यालय पढाउनेको सङ्ख्या यति थियो, केही तपाईँसँग डेटा छ?
पहिलो कुरा त हामीसँग निजी विद्यालय नै लिम्चुङमा छैन होइन।
नि म गुणस्तरीय शिक्षाका लागि पहाडबाट गाउँ झर्ने जुन अभिभावकको सङ्ख्या छ त्यो दिनानुदिन बढिरहेको छ गुणस्तरीय शिक्षाको लागि, के रोजगारीको अभाव पनि छ सँगै।
निजी म आउँदैछु तपाईँको कुरामा। त्यो अहिले छैन। हिजोको दिनमा तपाईँको लिम्चुङमा लिम्चुङ पनि अरूभन्दा अछुतो छैन जाने तपाईँको। विगतमा लिम्चुङमा पनि एउटा चाहिँ भ्रम भयो कि बोर्डिङमा पढाउने बित्तिकै तपाईँको सहरमा पढाउने बित्तिकै चाहिँ तपाईँको चाहिँ राम्रो राम्रो हुन्छ।
कतिवटा सामुदायिक विद्यालय तपाईँको पालिकाभित्र कतिवटा सामुदायिक विद्यालय छन्?
34वटा विद्यालय छ,
34वटा विद्यालय छन्। मावि विद्यालय कतिवटा छन्? मावि 5वटा छ।
5वटा छ, 5वटा वडा वडामा
माविमा कतिजना विद्यार्थी छन् बताउनुहोस्।
विद्यार्थीहरू भनेको चाहिँ तपाईँको चाहिँ अब सबैमा एक छड छैन जनसङ्ख्याको हिसाबले। अहिले ग्रामीण भेग त तपाईँलाई थाहा छ नि, धेरै ग्रामीण भेगहरू रितिरहेको छ होइन, त्यसमा लिम्चुङ पनि अछुतो छैन। तर म के भन्छु भन्दा हिजो चाहिँ तपाईँको चाहिँ जो बसाइँ सराई गर्ने जुन थियो गति आजभन्दा 3-4 वर्ष अगाडि, अहिले चाहिँ तपाईँको चाहिँ शिक्षाकै लागि चाहिँ तपाईँको चाहिँ मान्छेहरू चाहिँ कम झर्न थाल्छ। किनकि हामी जो सिएसएनसँग जगदेखि सुधार गर्ने जो कार्यक्रम लागू गरिसकेको चाहिँ मान्छेमा चाहिँ तपाईँको चाहिँ अहिले चाहिँ गाउँमै चाहिँ तल बच्चाहरूलाई पढाउन सकिन्छ गाउँमै भन्ने विश्वास चाहिँ पैदा भएको छ,
तपाईँले त्यो सिर्जना गर्नुभएको छ।
त्यो भएको छ अहिले चाहिँ।
अभिभावकहरू सन्तुष्ट छन् अध्यक्ष यो? किनभने आज यो टेलिभिजन सो मार्फत लिम्चुङबुङका धेरै जनताले हेर्छन्। तपाईँले गरेको शिक्षाको विकास र शिक्षाको उन्नति समृद्धिका कार्यक्रमहरू कतिको प्रभावकारी छन्? तपाईँ आफै सन्तुष्ट हुनुहुन्छ, अभिभावकहरू कतिको सन्तुष्ट छन्?
होइन, म सन्तुष्ट छैन। किन भन्दा क्लियर कुरा हामीले पहिला रिसर्च गऱ्यौँ क्या, मान्छे किन बाहिर पढाइरहेको छ, गाउँ किन विघटन भइरहेको छ, बसाइसरा किन बाँध र आतङ्क छ, किन बेरोजगार भइरहेछ भने त बृहत रूपमा हामी रिसर्च गरिरहेका छौँ नि।
हो,
त्यसले गर्दाखेरि अहिले चाहिँ हामीले किन पूर्वाधार थिएन, पूर्वाधार हामीले बनायौँ। अब शिक्षामा जगमा समस्या भएले गर्दाखेरि एसईमा रिजल्ट दिन सकेको थिएन, जगदेखि सुधार हामी गर्दैछौँ। भनेपछि अहिलेको यो खालको जुन शिक्षा प्रणाली छ, यो प्रणालीले पनि चाहिँ तपाईँको के भन्दा लाइफ स्किल मान्छेहरू जन्मिँदैन। त्यसले गर्दा अर्को एउटा त्यस्तो विद्यालय, अब यो देश चाहिँ तपाईँको प्रधानमन्त्री, राष्ट्रपति या चाहिँ तपाईँको सांसद, मन्त्री, पालिका अध्यक्षहरूले बनाउन सक्दैन, विद्यालयलेबाट अभियान सुरु हुनुपर्छ देश बनाउने, त्यस्ता प्रतिभावान मान्छे, सृजनशील मान्छेहरू। तर त्यस्तो विद्यालय चाहिँ विद्यालय आफूले बनाउन सक्दैन, त्यो चाहिँ सरकारहरूले बनाउँछ जाने।
सिस्टमको परिवर्तन र सिस्टमलाई चाहिँ प्र्याक्टिसमा उतार्न सक्छ स्थानीय तहले।
एकदमै सक्छौँ हामी, सक्छ।
हो,
र म त के भन्छु भने नेपाल सरकारले धेरै विद्यालय चाहिँदैन, एउटा स्थानीय तहमा एउटा विद्यालय बनाइदियो र कनेक्टिभिटीसँग जोडिदियो भने धेरै विद्यालय नै चाहिन्न रहेछ तपाईँको चाहिँ।
त्यो त आवश्यकता जनसङ्ख्याको आधारमा, आवश्यकताको आधारमा गर्ला। नेपालको चाहिँ शैक्षिक ऐन जुन नीतिहरू बनेका छन् यो पुरानैलाई चाहिँ आधार मानेर अगाडि बढिरहेको छ, भलै काम हुन सकेको छैन, यो देशभरिको समस्या हो। आज हामी केन्द्रित लिम्चुङबुङै गरिरहेका छौँ होइन।
एकदमै।
अब तपाईँ एउटा इनर्जेटिक युवा जो आफ्नो देशबाट विदेशमा गएर केही सिप सिकेर स्वदेशमै आएर केही गर्नुपर्छ भनेर एउटा उदाहरणीय काम गर्ने अभियानमा लाग्नुभयो। तपाईँ दोस्रो कार्यकाल निर्वाचित भइरहँदाखेरि, 7 वर्षको कार्यकाल व्यतीत भइरहँदाखेरि युवाहरूलाई के त्यस्तो अनुसरण हुने खालको तपाईँले सन्देश दिनुभयो? तपाईँले गरेको काम के युवाहरूले सिकेर स्वदेशमै बस्नुपर्छ भनेर आत्मनिर्भर हुने खालको अठोट लिएर बस्ने एउटा वातावरण बनाउन मलाई बताइदिनु सदस्य।
म त यस्तो हो, अरूलाई इक्जाम्पल दिनलाई आएको होइन, म त मेरो सपना पुरा गर्नको लागि आएको हो होइन। र मुख्यतः मेरो गाउँलाई बदल्न आएको। हरेक मान्छेले आफ्नो गाउँ बदल्ने हो भने यो देश आफै बदलिन्छ।
यो देश समृद्ध बनाउने जसले भन्छ त्यो एकदम गफाडी जस्तो लाग्छ मलाई चाहिँ क्या। हरेक मान्छेले आफ्नो घरको किचन, आफ्नो घर बनाउने हो र आफ्नो टोल बनाउने, आफ्नो पालिका बनाउने यो देश आफै बन्छ चाहिँ। त्यसले गर्दाखेरि यो देश बन्नुभन्दा अगाडि चाहिँ मान्छे बन्नुपर्ने हुन्छ, घर बन्नुपर्ने हुन्छ, टोल बन्नुपर्ने हुन्छ, आफ्नो वडा र पालिका बन्यो भने यो देश बन्छ। लिम्चुमुङको मान्छेले लिम्चुमुङको माध्यमबाट देशलाई योगदान गर्ने हो कि। त्यसले गर्दाखेरि मैले चाहिँ जे सपना देखेर आफ्नो गाउँमा चाहिँ एउटा चाहिँ जो बत्ती थिएन, कनेक्टिभिटी थिएन, केही सम्भावनाहरू चाहिँ थिएन जाने, तर मैले आइसकेपछि अहिले चाहिँ सबैको साथ सहयोगमा चाहिँ लिम्चुमुङ पर्यटनको नयाँ गन्तव्य बनेको छ। हरेक मान्छेले व्यापार गर्नु सिकेको छ। लिम्चुमुङ मान्छेले अहिले हरेक फलफुलको, तरकारीको सबैको फोटो खिच्छ भने अहिले डिजिटल मार्केटिङमा गइसक्यो लिम्चुमुङको जनताहरू। भने इ कमर्स तपाईँको चाहिँ अहिले चाहिँ आफ्नो टेलिफोनमा लाग्छ, आफ्नो उत्पादन देखाइदिन्छ, गाडीमा पठाइदिन्छ होइन। त्यसले लिम्चुमुङको जनताले अहिले चाहिँ व्यापार सिकिरहेको छ, डिजिटल मार्केटिङ र इ कमर्सको काम चाहिँ सिकिरहेको छ, व्यापार गर्न सिक्यो, बत्ती चाहिँ उज्यालो लिम्चुमुङ भयो। अहिले अस्पताल भएर चाहिँ अहिले चाहिँ तपाईँको के भन्दा नर्सले सेवा दिइरहेको छ होइन। अहिले राम्रो स्थिति छ नि त लिम्चुमुङको, हिजो जस्तो छैन। अहिले टुरिज्मको नयाँ गन्तव्य बनिसकेको छ।
अध्यक्ष, उत्पादनका दृष्टिकोणले सम्भावना रहेको लिम्चुङबुङ, तपाईँहरूले हरेक वर्ष कृषिमा कति लाख कति करोड पैसा छुट्याउनुहुन्छ, मलाई डेटामा भनिदिनुहोस् न।
हामी यस्तो छ, अब त्यसरी ठ्याक्कै जाने करोड भन्ने कुरा त हुँदैन, तर नेपाल सरकारले पनि प्रदेश सरकारले प्रदेश यस्तो छ, हामी मागमा आधारित गर्छौँ होइन।
कृषकलाई कसरी प्रोत्साहन गर्नुहुन्छ, म त्यहाँ प्रश्न खोजिरहेको छु।
हामी चाहिँ यति छुट्याउने र यसरी गर्ने भन्ने त हावामा हामी गएको छैनौँ।
होइन, तपाईँहरूको हरेक वर्षको नीति कार्यक्रम हुन्छ, म सोध्दैछु, म भन्दैछु हरेक वर्षको नीति कार्यक्रम एउटा स्थानीय सरकारको एउटा खाका हो।
हामी मागमा आधारित, मागमा आधारित
हेर्नुहोस्, एक वर्षभरि गर्ने कार्यक्रम र मूलत आफ्नो कार्यक्रम आफ्नो 5 वर्ष 3 वर्ष जुन आफू निर्वाचित भएको जुन एउटा जनतामाझ गरेको प्रतिबद्धता त्यसलाई कार्यान्वयन गर्ने हरेक वर्षको नीति कार्यक्रम र बजेटले कार्यान्वयन गर्दै अगाडि बढ्छ। तपाईँहरूले हरेक वर्ष नीति कार्यक्रम ल्याउनुहुन्छ। कृषिका लागि सम्भावना छ, कृषिका लागि कति करोड कति लाख बजेट कस्तो खालको माग आउँछ युवाहरूमा, त्यहाँको कृषकहरूमा, मलाई बताइदिनुहोस् न।
यस्तो छ क्या, यस्तो छ। मुख्य कुरा चाहिँ यो कृषि कृषि भनेर पनि हुँदैन कि यो देशमा कृषिभन्दा अगाडि चाहिँ पर्यटन बन्नुपर्छ क्या। पर्यटन बजार तपाईँ देख्नुहुन्छ नि, धेरै चाहिँ दुध घोप्ट्याएका चाहिँ तरकारी घोप्ट्याएको देख्नुहुन्छ नि। जबसम्म तपाईँको चाहिँ पर्यटनको विकास हुँदैन तबसम्म कृषिको विकास हुनै सक्दैन। यो चाहिँ कृषिको कृषि कृषि भन्छ नि मान्छेले, एकदम गलत छ चाहिँ। पहिला चाहिँ तपाईँको पर्यटन विकास हुनुपर्छ, पर्यटनले सबै चलाइदिन्छ क्या। म तपाईँलाई उदाहरण भनिदिउँ, लिम्चुमुङमा तपाईँको कृषि एउटा सम्भावना पर्यटन होस्, तर त्यसलाई पर्यटनले चलाइदिनु पर्यो चाहिँ। पर्यटन भएर लिम्चुमुङ घुम्न गइसकेपछि मान्छे के भन्दा गाडी चढेर जान्छ, गाडीको व्यापार हुन्छ हो, तपाईँको त्यहाँ गएर होटलमा बस्छ, पर्यटन व्यवसायले कमाउँछ, त्यहाँ खान्छ, कृषकले कमाउँछ, सारा चलाइदिने भनेको चाहिँ तपाईँको के भन्दा पर्यटन हो। त्यसले गर्दा यो देशमा चाहिँ अब कृषिभन्दा पहिलोचोटि चाहिँ पर्यटनको बहस गर्नुपर्नेछ। त्यसले गर्दा पर्यटनसँगै कृषिको बहस ल्याउनु पर्नेछ। त्यसले गर्दा कृषि र पर्यटन कि पर्यटन र कृषि, पर्यटन भनेको बजार हो होइन, बजार पछाडि त सबै कुरा चलाइदिन्छ तपाईँको चाहिँ।
अब त्यहाँका नागरिकहरू आत्मनिर्भर बन्ने मुख्य कारण के हो?
अब त
कसरी मूल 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 मोक्ष त्यहाँको तपाईँहरूको मोक्ष के हो भन्नुहोस् त, आत्मनिर्भर कसरी बनाउन सक्नुहुन्छ?
हाम्रो चाहिँ तपाईँलाई हामीले बुलेटमा के भनेको छ भन्दा चाहिँ ज्येष्ठमा चाहिँ नेचर, कल्चर, एडभेन्चर र चाहिँ एग्रिकल्चरलाई जोडेर हामी त्यहाँको जनतालाई एकै पुस्तामा हामी समृद्ध बनाउँछौँ भनेको छौँ होइन। किनभने हाम्रो सङ्कल्प, मेरो होइन, हाम्रो लिम्चुमुङको हो, गाउँपालिकाको सङ्कल्प हो।
तपाईँको सङ्कल्प हो, गाउँपालिकाको सङ्कल्प हो।
किनभने तपाईँको त्यहाँ हामीसँग चाहिँ कृषि त हुन्छ, तर व्यापार त पर्यटन हो। किन पर्यटन भने मुख हो नि त, मुख पुग्नु पऱ्यो क्या, मुख भनेको व्यापार हो होइन।
अध्यक्ष, म मेरो बुझाइ गलत हुनसक्छ।
त्यसले गर्दाखेरि
आज उदयपुरको एउटा गाउँपालिकामा तपाईँको पर्यटन गरेर नागरिकहरू समृद्ध बन्न सक्छन् भन्ने यो नारा उपयुक्त देखिएला, तर हालको स्थितिमा तपाईँको नागरिक पनि हाँस्ने खालको नारा होइन र जस्तो लाग्छ नि।
होइन होइन होइन, यो कदापि होइन त।
तपाईँहरूले आज तपाईँले त म भन्दैछु तपाईँहरूले लिम्चुङबुङमा फलेको त्यो चिसो चिसो हावापानीमा फलेको उत्पादनमा फलेको हावा के अरे त्यो उपज तल बजारमा तराईको भूभागतिर तपाईँको मधेस प्रदेशतिर तपाईँहरूको बजारको लागि समस्या छ छैन नि, होइन?
यहाँ सुन्नुहोस्, पर्यटन बेगर नि तपाईँलाई भन्छु छैन छैन,
त्यहाँको उत्पादन गर्दाखेरि त्यहाँको उत्पादनमा इस्कुस जान्छ, साग जान्छ, आलु जान्छ, खुर्सानी जान्छ, यी कुरा किवी जान्छ, यी कुरालाई तपाईँहरूले किन ब्रान्डिङ गर्न सक्नु भएन?
किबी जान्छ होइन, भइरहेछ त तपाईँको। यहाँ सुन्नु नि, त्योभन्दा अगाडि थिएन क्या। हामीले निर्वाचित भइसकेपछि स्थानीय तहको जन्मसँगै हामीले त्यहाँ अध्यक्ष कृषि परियोजना, सुन्नुहोस् एकदम आधार छन्, अध्यक्ष कृषि परियोजना हामीले लग्यौँ क्या त्यहाँनिर।
बजारका लागि प्रशस्त आधारहरू छन् नि त।
अध्यक्ष कृषि परियोजना जनता धनी हुने हामीले कार्यक्रम लग्यौँ। त्यो अध्यक्ष कृषि परियोजनाले त्यहाँको जनतामा चाहिँ तपाईँको एउटा चेतना छर्यो कि कृषिमा व्यवसाय, कृषि व्यवसायबाट पनि रोजगारी हुन सकिन्छ, कृषि व्यवसायबाट पनि पैसा कमाउन सकिन्छ, व्यापार गर्न सकिन्छ, आत्मनिर्भर बन्न सकिन्छ भन्ने कुरा नलेज गयो र त्यहाँको मान्छेले किबी खेती गरेर अहिले केबी बेच्न थाल्यो, सुन्तला गरेर सुन्तला चाहिँ तपाईँको राम्रो बिक्री हुन थाल्यो लिम्चुमुङको, त्यहाँ तपाईँ के अरे चाहिँ तपाईँको सिस्नो जान थाल्यो, त्यहाँनिर तपाईँको कागती जान थाल्यो, तपाईँको त्यहाँको चाहिँ पशुपालन एकदमै अहिले खोजी छ।
आत्मनिर्भर बन्न सकिन्छ हो।
काठमाडौँको धराने बङ्गुरमा चाहिँ लिम्चुमुङको चाहिँ धेरै चाहिँ तपाईँको के भन्दा चाहिँ कालो बङ्गुरहरू पनि आइरहेको स्थिति छ।
लिम्चुङबुङको नागरिकले कृषिलाई पहिलो प्राथमिकता दिएर काम गरिरहेका छन् कि पर्यटनलाई? ल भनिदिनु सदस्य।
यस्तो छ मुख्य कुरा चाहिँ जनताले चाहिँ कृषि गर्छ, सरकारले पर्यटनलाई अगाडि बढाइरहेछ।
किनभने स्थानीय सरकार पर्यटन फोकस गरेको छ।
स्थानीय सरकारले पर्यटनलाई फोकस गरिरहेछ,
किन भन्दा जनताले कृषि उत्पादन गरेर मात्रै भएन, व्यापार हुनु पऱ्यो नि। त्यसले गर्दा सरकारले पर्यटनको प्रवर्धनको लागि काम गरेको छ, कृषकले चाहिँ कृषिमा क्षेत्रमा काम गरिरहेको छ। र हामीले चाहिँ के गरिरहेको छौँ भन्दा अहिले चाहिँ लिम्चुङमा चाहिँ बहुराष्ट्रिय कम्पनीहरूको चाहिँ जो जाने सामान छ नि तपाईँको डियो बियरहरूलाई चाहिँ जो चाहिँ तपाईँको चाहिँ यो जङ्क फुडहरूलाई चाहिँ हामीले ब्यान गरेका छौँ। त्यो किन गरेका छौँ भन्दा त्यहाँको जनतालाई चाहिँ निरोगी बनाउनुको, स्वस्थ बनाउनलाई र त्यहाँको चाहिँ तपाईँको जनताको उत्पादनलाई चाहिँ प्रमोट गर्नलाई।
स्थानीय उपजको प्रमोट गर्नलाई हो।
किनभने बहुराष्ट्रिय कम्पनीहरूको चाहिँ सेवन नगर्नु, उपभोग नगर्नु भनेको लिम्चुमुङको उत्पादनहरूलाई चाहिँ बजार दिनु हो, व्यापारमा चाहिँ त प्रमोट गर्नु हो नि त, प्रवर्धन गर्नु हो। त्यसले गर्दा लिम्चुमुङको उद्योगहरू चाहिँ स्थापना हुनु हो नि त। त्यो भनेको
अब स्वास्थ्य क्षेत्रमा के के काम गर्नुभयो अध्यक्ष? समय छोटो छ।
स्वास्थ्य क्षेत्रमा त पहिला चाहिँ तपाईँको त्यहाँ धेरै गाह्रो थियो। सबै बर्थिङ सेन्टर सुविधा सम्पन्न सबै वडामा चाहिँ स्वास्थ्य चौकीहरू बनाएका छौँ। पालिकामा एलबी कार्की लिम्चुमुङ स्मृति अस्पताल चाहिँ हामीले स्थापना गरेर डाक्टर नर्ससहित 24 घन्टा चाहिँ हामीले सेवा प्रदान गरेका छौँ हामीले चाहिँ। भनेपछि तपाईँको यो स्वास्थ्य बिमा अन्तर्गत दलित समुदायलाई चाहिँ हामीले फ्री स्वास्थ्य बिमा पनि उपलब्ध गराएका छौँ।
अन्त्यमा अर्को प्रश्न गर्छु, समृद्धिको आधार पर्यटन हो, लिम्चुङबुङमा के के सम्भावना छन् छोटोमा भनिदिनुहोस्।
लिम्चुमुङमा त सबै सम्भावनै सम्भावना हो लिम्चुमुङ हो होइन। लिम्चुमुङ एकदम लिम्चुमुङ भनेको चाहिँ पर्यटन नै हो होइन।
पर्यटकीय दृष्टिकोणले सम्भावना के छ?
त्यहाँको चाहिँ कल्चर पर्यटन हो। अब फुड टुरिज्म पनि जन्मिँदैछ। त्यसले गर्दाखेरि लिम्चुमुङ चाहिँ अब यो नयाँ नेपालले जन्माएको पर्यटनको एउटा नयाँ गन्तव्य हो। त्यहाँ जाँदाखेरि चाहिँ तपाईँको चाहिँ अब एभरेस्ट लगायत 6वटा हिमालको गर्मी छल्ने कल्चर, त्यहाँको फुड टुरिज्म, हलेसीको प्याकेज र सुनकोसीमा लिफ्टिङ पनि के अरे चाहिँ तपाईँको ऱ्याफ्टिङ पनि गर्न पाइन्छ जाने।
यो सम्भावना उजागर गरेर लिम्चुङबुङलाई समृद्ध बनाउन सदस्य कार्यक्रम स्थानीय जनसरोकारमा समय दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
एकदमै धन्यवाद छ। लिम्चुमुङको आवाजहरू, लिम्चुमुङ जनताले गरेको कोसिसहरू यो एकदमै लोकप्रिय यो प्राइम टेलिभिजनको चाहिँ यो स्थानीय जनसरोकार माध्यमबाट जो चाहिँ राख्ने अवसर दिनुभयो नवीनजी, तपाईँलाई र तपाईँको इन्टायर टिमलाई पनि म धन्यवाद भन्न चाहन्छु।
Thank you so much.
नमस्ते।
दर्शकवृन्द, आजको कार्यक्रममा उदयपुरको लिम्चुङबुङ गाउँपालिका अध्यक्ष मेजर राईसँग लिम्चुङबुङको दिगो विकास, सम्भावना, समृद्धिका विषयमा केन्द्रित रहेर संवाद गरे। यो सँगै आजको कार्यक्रमबाट म लगायत हाम्रो सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार।